भागवत सत्संग।
प्रभु गति कसरी हुन्छ? नारदजीले भन्नुभयो, हेर यो जन्म भगवत शरणागतिको लागि मिलेको हो, यो संसारको लागि मिलेको शरीर होइन, यो त ईश्वरीय उपासना गर्नको लागि मिलेको शरीर हो। त्यसकारण आत्मकल्याणको बाटो अवलम्बन गर्नुपर्छ भनेर एउटा कथा सुनाउनुहुन्छ। एकजना पुरंजन नाम गरेका महात्मा हुनुहुन्थ्यो, उहाँका साथमा अभिज्ञात नामका मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो। दुईजना साथी थिए, सँगै घुम्थे, एकछिन पनि नछुट्ने, सँगै घुम्दै, सँगै बस्ने, सँगै उठ्ने, सँगै खाने। ती अभिज्ञातले ती पुरञ्जनलाई कहिल्यै नछोड्ने। एक दिन त अभिज्ञातकालाई कुरालाई छोडेर त्यागेर अभिज्ञातले नजा भन्दा भन्दै पनि उत्तर दिशातिर पुरंजन एक्लै हिँडेछन्, तर अभिज्ञातले छोडेका छैन, उनलाई वास्ता गर्न छोडे। उत्तर दिशामा गएका त एउटा सुन्दर नगर रहेछ, बगैँचा रङ्गी बिरङ्गी भएको नगरी, एउटा ठुलो राजभवन रहेछ नगरको बिचमा, नौवटा ठुला ठुला ढोका रहेछन्, ठुला ठुला दरवाजा। आहा, 24 तत्त्वले बनेको त्यो प्रकारका द्रव्यले बनेको दिव्य भवन रहेछ। त्यो भवन कस्तो रहेछ भनेर भित्र प्रवेश गरेको त त्यहाँ त एउटी राजकुमारी बसेकी रहेछिन्, साह्रै सुन्दरी रहेछिन् राजकुमारी। तिनलाई 5वटा फणा भएको नागले रक्षा गरेको रहेछ। जो आए पनि डस्न गइहाल्यो, रक्षा गरिहाल्यो, कोही उसको सामनेमा जाने सक्ने सामर्थ्य नगर्ने कसैले। ए असङ्ख्य दास दासीहरू रहेछन्, सेविकाहरू रहेछन्। त्यस्तै सुन्दरी नगरको रक्षा गरेर बसेकी रहेछिन्। त्यो पुरंजन घुम्दै घुम्दै त्यहीँ पुग्यो। यसो हेरेको राम्रो सुन्दरी युवती स्त्री पनि देखेको। त्यो पुरञ्जनले पनि देख्यो, ती बिचरा स्त्री त कहिले कोही पुरुष आउला र विवाह गरौँला भनेर प्रतीक्षा गरेर बसेकी रहेछिन्। आज बल्ल एउटा योग्य पुरुष देखिन्, त्यो पनि सुन्दर थियो। उनले इसारा गरेर बोलाइन्, मसँग विवाह गर्नुहुन्छ, विवाह गर्नुभयो भने म तपाईँलाई यस नगरको राजा बनाउँछु, यो सबै वैभव तपाईँले प्राप्त गर्नुहुनेछ, तर शर्त राख्छु। ती राजकुमारीले भने, पुरञ्जनले भने शर्त के हो देवी भन त। ती देवीले भन्छन्, मैले उठ्दा उठ्नुपर्छ, बस्दा बस्नुपर्छ, खाँदा खानुपर्छ, सुत्दा सुत्नुपर्छ, हिँड्दा हिँड्नुपर्छ, मैले जे भन्छु त्यो मान्नुपर्छ, मेरो छायावत व्यवहार गर्नुपर्छ। यदि मलाई नसोधिकन कुनै काम गर्यो भने म तिमीलाई तुरुन्तै छोडिदिन्छु, यो शर्त यही हो। यसो विचार गरेर सुन्दर नगरी हुन्छ भनो, बसो, विवाह गरो, धेरै धेरै सन्तान भएछन्, यति धेरै सन्तान भएछन्, सन्तानको साथमा नाति पनाति सबै साथमा घुम्दै थियो। नारदजी भन्नुहुन्छ त्यही बेलामा एउटा जरा भन्ने आउँदै रहेछ। त्यो जराले नारदजीलाई भनेछ, ए नारदजी मसँग विवाह गर्नुहुन्छ भनेर आइछ। नारदजीले भन्नुभयो त ब्रह्मचारी विवाह गर्दिनँ। त्यहाँबाट निस्केर गई, घुम्दै घुम्दै आउँथे, सबैलाई दुःख दिन्थे, कसैलाई छोड्दिन थिए, जसलाई भेट्यो च्याप्प समातिहाल्यो, दुःख दिइहाल्यो, परेसान परेसान गरेर छाडेको थिए जसलाई पनि संसारमा, त्योबाट बच्न कोही सक्दैन थिए। म त कसो तसो गरेर त्यहाँबाट भागेँ, झन्डै मलाई पनि फसाएकी थिए त्यो जराले। नारदजीले भन्यो, हे प्राचीन, यतापट्टि त्यो नगरको रक्षा गरेर ती राज पुरंजन बसेका थिए। त्यहाँ त एउटा कालयवन ल्याएर आक्रमण गर्दै रहेछ, चारैतिरबाट घेरेर, जहिले आक्रमण गरेछ गरेछ। त्यो जरा पनि आइपुगेछ। त्यही बेलामा प्रज्वारलाई साथमा लिई चण्डवेगलाई पनि भाइ बनाइहालिछ। अब त्यो तारा त्यही नगरीमा लडाइँ गर्न लाग्छ। कहिले यताबाट बाण प्रहार गर्छ, कहिले उताबाट बाण प्रहार गर्छ, चारैतिरबाट प्रहार गर्दा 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 गर्न लागे। त्यही बेलामा त्यो 5वटा फणाले रक्षा गरेको त्यो देवी थिइन्, त्यो फणाको नि मृत्यु भएछ, डर मरेछ। सबै सैनिक सबै मर्न लागेका थिए, सबै समाप्त भए। त्यही बेलामा त अब यसलाई कसरी धपाउने भगाउने भन्दाखेरि त ती चण्डवेगीहरू साथमा मिलेर चारैतिर त्यो नगरलाई आगो लगाइदिएछ। त्यो आगो लगाउँदाखेरि त कसो कसो गरेर पहिले त्यो पुरंजन फुत्केर बाहिर निस्केर त बचिगयो, उसकी पत्नी ती जलेर ती समाप्त भइन्। बिचरा त्यो पत्नीको चिन्तन गर्दै गर्दै त्यो पुरंजन पनि ती मृत्युलाई वर्ण गर्यो, ती मरेछ त्यो पुरंजन, ती मरो मृत्युलाई वर्ण गरेको छ, ती समाप्त भयो। धेरै समय व्यतीत भइसकेपछि अर्को देशमा गएर राजाकी छोरीको रूपमा त्यो पुरंजन जन्म लिन पुग्यो।
राजाकी छोरी भएर जन्मिन पुग्यो। बढ्दै गई, विवाहको योग्य समय भयो। अयोध्याका राजाका साथमा मलयध्वजका साथमा विवाह सम्पन्न भयो। घर गृहस्थी चल्दै थियो, राम्रै थियो, सन्तान भएका थिए। एक दिन त राजा शिकार खेल्न गएका थिए रानीका साथमा, शत्रुले आक्रमण गरेर मारिदिए। बिचरा ती रानी छटपटेर छाती पिटी पिटी रुन लागिन्। त्यही बेलामा वनको लकडी इकट्ठा गरिन्, कोही थिएन सहायता कसैले गर्नेवाला थिएन। दुई साथमा गएका आफैले सबै दाउरा भेला गरिन् अनि त्यसैमा राखेर पतिको चित्त शवलाई राखिन् अनि आफू पनि त्यही चितामा बसेर आगो लगाउन लागेकी थिइन्, आफ्नो प्राण त्याग गर्छु भनेर। एकजना ब्राह्मण कोही आउँदै हुनुहुन्थ्यो, सन्यासी, कोही गुरुजी, तिनले आएर च्याप्पा हातमा समातेर भन्नुभयो, के गरेको तिमीले, यो को हो यो? ती देवीले भने, तपाईँ को हुनुहुन्छ? यी मेरा पति हुन्। अनि पति भएर के भयो? प्रभु, यिनले मलाई छोडेर गए, अब म यी बिना एक क्षण पनि निमेष बाँच्न सक्दिनँ, म प्राण त्याग गर्न लागेको हुँ। तिमी नि बिना बाँच्न सक्दैनौ र यो तिम्रा साँच्चै पति हुन्? हो, मेरा पति हुन्। ती ब्राह्मणले भन्नुहुन्छ, हेर तिमीलाई केही थाहा छैन, तिमीले बिर्स्यौ, मलाई चिन्छौ? चिन्दिनँ। सुन, ती मेरा मित्र हो, प्राचीन हो, के अरे पुरञ्जन हौ तिमी, म तिम्रो मित्र सखा अभिज्ञात हुँ, हामी सँगै हिँड्थ्यौँ, सँगै बस्थ्यौँ, थाहा छैन तिमीलाई। तिमीलाई मैले पहिले उत्तर दिशामा नजाऊ भन्दा भन्दै तिमी गयौ, त्यहाँ एउटा युवतीका साथमा विवाह भयो, तिम्रो मृत्यु भयो, अहिले राजाकी छोरी भएर जन्म लिन पुग्यौ, विवाह भयो, अनि फेरि हेर चितामा मर्न लागेको छौ। तिमी होइनौ, तिमी त पुरञ्जन हौ, मेरा मित्र सखा हौ, न तिमी राजाकी पत्नी हौ। यो तिम्रो कोही पनि होइन, कोही पर्दैन, छोड्देऊ। झसङ्ग भइन्, सपना देखे जस्तो भयो। यसो सोचेको त वास्तवमा हो। जुरुक्क उठे ती पुरञ्जन आफ्ना विज्ञात नामका सखाका साथमा गए। नारदजीले भन्नु, प्राचीनभरि कथा बुझ्यौ भनेर सोध्नु, केही बुझ्यो। नारदजी भन्नु, हे प्राचीनभरि, यो पुरञ्जन भनेको अरू कोही होइन, जीवात्मा नै पुरञ्जन हो। पुर भनेको नगर, रञ्जन भनेको रमण गर्नेवाला, यो शरीररूपी दिव्य नगरमा रमण गर्नेवाला पुरञ्जन जीवात्मा हो। त्यसका साथमा कसका साथमा रहन्छ पुरञ्जन? अभिज्ञात नामको सखाका साथमा। त्यो अभिज्ञात नामको सखा भनेको भगवान हुनुहुन्छ, जसलाई जान्न सकिँदैन, बुझ्न सकिँदैन। त्यस्ता अभिज्ञात नामका सखा भगवान हुनुहुन्छ। भगवानले भनेको नमानेर, शास्त्रको विषय नमानेर, आफ्ना कर्मका अधीन भएर त्यो जीवात्मा संसारमा आयो। उत्तरको सुन्दर नगरी भनेको यो संसार। यो संसार साह्रै सुन्दर छ, रमणीय छ, मनमोहक छ, हेर हेरौँ हेरौँ लाग्छ। यो संसारमा जीवात्मा आइपुग्यो। जीवात्मा आएपछि त्यो नगरमा प्रवेश गर्दछ। त्यो सुन्दर नगर भनेको यो शरीर हो, मानव चोला हो। यो जीवात्माले मानव चोलालाई ग्रहण गर्दछ। 24 तत्त्वले भनेको शरीर हो नि त। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा, पञ्च महाभूत विष भए मन, बुद्धि, चित्त, अहङ्कार, 24 तत्त्वको यो शरीर छ। त्यो शरीरभित्र एउटी राजकुमारी बसेकी छिन्, प्रतीक्षा गरेर। ती भनेकी बुद्धि हुन्, त्यो मन हो। त्यो मनका साथमा आत्माको यस्तो सम्बन्ध रहन्छ, पति पत्नीको जस्तो सम्बन्ध। त्यो मनले जे भन्छ आत्माले त्यही मान्छ, जीवात्माले त्यही मान्छ, होइन? मन मानी छ नि त, उसको पछि लागेको छ। मन नै पत्नी हो। त्यो पाँचवटा फणाले रक्षा गरेको भनेको अरू कुनै होइन, हाम्रा पाँच प्राण नै, प्राण, अपान, व्यान, समान, उदान, यो पाँच प्राण नै त्यो रक्षक हो। यो शरीरको रक्षा कसले गरेको छ? प्राणले बचाएको छ। त्यही बेलामा काल यमले आक्रमण गरेको छ आफ्ना सैनिकका साथमा। दुईटा सैनिक थिए, गोरा र सेता, 365 जना सैनिक थिए। भनेको समय चक्र, काल चक्र आयु 335 दिन, 335 रात्रि। त्यसले सधैँ आक्रमण गरेर त छोड्छ, छोड्ने वाला छैन। यो जीवन चक्र हो। जीवन बितिरहेछन्, धेरै सन्तान भयो भनेका धेरै धेरै कर्महरू हुन्छन्, मनुष्यले धेरै कर्म गरेको हुन्छ। अनि जरा ल्याएर छोड्दिन नि। जरा भनेको बुढ्याइ, वृद्धत्व अवस्था, कसैलाई बाँकी राख्छ र? राख्दैन। कसलाई लिएर आउँछ? चण्डवेगलाई साथमा लिएर, प्रज्वारलाई साथमा लिएर आउँछ। चण्डवेग भनेको काल हो, यम समय हो, उमेरले आउँछ। बुढ्याइ कहिले आउँछ? उमेर भएपछि आउँछ नि त। अनि प्रज्वार भनेको रोग आदि व्याधि, अनि प्रज्वारका साथमा जरा आउँछ र हैन कुस्ती खेल्छ, लडाइँ गर्छ, यताबाट एक मुक्का हिर्काउँछ, दाँतको बङ्गारा उछिटिएर पर, यताबाट एक मुक्का हिर्काउँछ, अर्को बङ्गारा खुस्कियो हैन, फेरि यताबाट हिर्कायो, दाँत बत्तीसी सबै स्वाहा। अनि त्यतिले पुग्दैन, यता कानमा एक घुस्सी हिर्काउँछ, सुन्नै छोडो, कहिले आँखामा हिर्काउँछ, देख्नै छोडो हैन, कहिले केस लुचिदिन्छ, पुक्क परेका गालामा भुक्क भुक्क हिर्काउँदाखेरि भित्र छिर्छ नि, अनि चाउरी पर्छ। हो के याद गर्नुहोस् त, पुक्क परेका गाला थिए, त्यो जराले दुईपट्टिबाट भुक्क भुक्क हेर्दा त गयो त्यो। यो मानव चोला हो, यसबाट बच्नको लागि कुनै विकल्प छैन, भगवत शरणागति नै एकमात्र साधन हो। उनी भगवानको आराधना गर्नुपर्छ भनेर दिव्य प्रसङ्ग बताउनुभयो। र राजा प्राचीनवरीले तामसी यज्ञलाई त्यागेर, यज्ञमा हिंसा गर्थे, त्यो यज्ञ त्यागेर भगवानको भक्ति गरेर भगवत धामलाई प्राप्त गर्नुभयो। तिनैका पुत्र दसलाई प्रचेता थिए, भगवान नारायणको तपस्या गरेका थिए। तपस्या गर्दा गर्दै भगवान प्रकट हुनुभयो। भगवानले वर माग भन्दाखेरि, प्रभु हाम्रा पिताले सद्गृहस्थ आश्रम स्वीकार गर्नका लागि तपस्या गर भनेर पठाउनु भएको हो, हामी गृहस्थ आश्रमलाई स्वीकार गर्न सकौँ, वरदान माग्नुभयो। भगवानले आशीर्वाद दिनुभयो। यसरी ती प्राचीनवरीका पुत्र पुत्राहरू जलबाट बाहिर निस्केका थिए, चारैतिर देखे वनै वन छ, पिताजी त तपस्या गर्न गइसक्नु, राज्य छैन, वनै वन भयो। त्यो वनलाई डढेलो लाउन लागेका थिए। वनका रक्षक चन्द्रमा हुनुहुन्छ। चन्द्रमा ल्याएर भन्नुभयो, यो वनको कुनै दोष छैन, वृक्षको कुनै अपराध छैन, त्यसकारण निरपराधी वृक्षहरूलाई नष्ट नगर्नुहोस्, यसको रक्षा गर्नुहोस्। बरु एउटी कन्या छिन्, तिनका साथमा विवाह गर्नुहोस् भन्नुभयो। कण्व ऋषि हुनुहुन्थ्यो, एउटी अप्सरा थिइन्, प्रलम्बचा नाम गरेकी अप्सरा थिइन्, तिनबाट एउटा सन्तान जन्मेको थियो छोरी, तिनैका साथमा विवाह गर्नुहोस् भन्नुभयो। वृक्षहरूले पालेर राखेका थिए, तिनै जसलाई वार्क्षी पनि भनिन्छ, तिनैका साथमा विवाह गर्नुभयो र एउटा सन्तान जन्मेका छन्, जसलाई पनि दक्षिणी भनिन्छ। तिनै दक्षबाट 60वटी छोरी भए, जसका सन्तान छोरीहरू 13वटी छोरी कश्यपलाई विवाह गरेर दिनुभएको थियो, जसबाट दैत्य दानवहरूको सृष्टि भएको प्रसङ्ग बताउनुहुन्छ, सूर्य आदिको उत्पत्तिको प्रकरण बताउनुहुन्छ। यसरी दिव्य चरित्र वर्णन बताइसकेपछि राजा परीक्षितलाई सुखदेवले वर्णन गर्दै हुनुहुन्छ, भन्नुहुन्छ, हे राजन, यही प्रसङ्ग मैत्रेय मुनिले विदुरलाई श्रवण गराउनुभयो र विदुरजी महाराज त्यहाँबाट हस्तिनापुरतिर प्रस्थान गर्नुहुन्छ। मैत्रेय मुनि त्यही भगवत चिन्तन गरेर जीवन निर्वाह गर्नुहुन्छ। दिव्य प्रसङ्ग बताउन चाहौँ। गृहे रमत यन्मूलः कर्मबन्धः पराभवः। राजाले प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले भन्नुभयो कि प्रियव्रत राजाले पनि राज्य गर्नुभयो, गृहस्थ आश्रमलाई स्वीकार गर्नुभयो, होइन? प्रियव्रत राजा त सबै कुरा त्यागेर वनमा जानुभएको होइन, उहाँ त भितराग सन्त हुनुहुन्थ्यो, महाभागवत हुनुहुन्थ्यो। भने त्यस्ता व्यक्ति गृहस्थमा आएर फेरि कसरी भागवत कहलाउनुहुन्छ? त्यो संसारबाट वैराग्य भइसकेको व्यक्तिको मन कसरी संसारमा रमाउन सक्छ? यो त मेरो मनमा केही जिज्ञासा छ, यसलाई समाधान गरिबक्सियोस्। निवेदन गर्नुभयो, संशय छ, त्यो संशयलाई छेदन गरिबक्सियोस् प्रभु। सुखदेव हुनुहुन्छ, राजन परीक्षित, हजुरले भनेको कुरा ठिक हो। जसको मन भगवानमा लागिसकेको छ त्यसको मन संसारमा लाग्दैन, रमाउन सक्दैन। जसले एकपल्ट भगवानको चरणारविन्दको मकरन्द रसलाई पान गरेको छ भने त्यो संसारमा भए पनि जहाँ भए पनि उसको मन सधैँ भगवानमै लाग्दछ। त्यसमा पनि राजा प्रियव्रत भगवानका परम भक्त हुनुहुन्थ्यो। उहाँ सद्गृहस्थ भएर पनि भगवानको भक्तिलाई उहाँले कहिले छोड्नु भएन, त्याग्नु भएन। किन भन्दा बताउनुहुन्छ, पहिले राजा प्रियव्रतले राज्य गर्न चाहनु भएन, गृहस्थ आश्रम स्वीकार्न चाहनु भएन। म भगवानको भजन गर्छु, भक्ति गर्छु भनेर वनमा जानुभयो तपस्या गर्नका लागि। सबै कुरा त्यागेर जानुभएको थियो। ब्रह्माजीले गएर सम्झाउनु हो, बाबु पहिले विवाह गर्नुहोस्, गृहस्थ आश्रम स्वीकार गर्नुहोस्, गृहस्थ आश्रमको लागि भोगलाई भोग्नुहोस् अनि वैराग्य धारण गर्नुहोस्। गृहस्थ आश्रम भगवान भक्तिको लागि बाधक होइन। यदि सद्गृहस्थमा रहेर भगवानको भक्ति गरिन्छ, प्रेम गरिन्छ भने गृहस्थ आश्रम मुक्तिको साधक भन्दछ, साधन भन्दछ। तर सन्यासै लिएर गइयो, मान्छे गृहस्थमा रमण भयो भने, भगवानमा लागेन भने त्यो सन्यासले पनि काम गर्दैन। त्यसकारण सद्गृहस्थीहरू गृहस्थमा रहेर नै भगवानको भजन गरेर पनि मोक्ष प्राप्त गर्न सकिन्छ। त्यसकारण हे बाबु, पहिले गृहस्थ आश्रम स्वीकार गर्नु, विवाह आदिलाई नै स्वीकार गर्नु। सम्झाउनु ब्रह्माजीले। ब्रह्माजीले सम्झाएपछि जोगी बन्छु भनेर हिँड्नुभएका प्रियव्रत राजा आएर विवाह गर्नुभयो, सद्गृहस्थ आश्रममा स्वीकार गर्नुभयो। विश्वकर्माकी छोरी वरिष्मतीका साथमा विवाह भयो। 10 छोरा भए, आग्निध्र, इद्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, सवन, मेधातिथि, वित्तिहोत्र, कवि आदिका सन्तान भए, छोरा भए। सबै छोरालाई सद्धर्ममा लगाउनु भएको थियो। तीनजना पवित्र कर्म गर्ने भए। उनीहरूले ब्रह्मचर्य आश्रमलाई पालन गरेर भगवानको भक्ति गर्नुभयो। सात भाइ छोरा थिए। सात भाइलाई पृथ्वीका 7वटा खण्ड बनाएर अलग अलग राज्य दिएर 7वटा द्वीपको रूपमा स्थापना गर्नुभयो। भगवानका परम भक्त पनि हुनुहुन्थ्यो, तर चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। प्रजाको यसरी पालन गर्नुहुन्थ्यो, आफै खट्ने, प्रजाका हरेक सुख दुःखका साथमा आफै बसेर काम गर्ने, प्रजाका साथमा भगवानका परम भक्त। हेर्नुहोस् त, चक्रवर्ती राजा हुनुहुन्थ्यो। प्रजालाई सुख होस् भनेर केही कार्यक्रम शुभारम्भ गर्नुभएछ। सूर्यास्त भइगयो, काम पुरा भयो। रात्रिले गर्दा काम गर्न पाइएन। भोलिपल्ट प्रातःकालमा फेरि काम सुरु गर्नुभएको, फेरि पनि सूर्यास्त भइगयो, कामै पुरा भएन। सम्झिनु हो, यो रात्रिले कार्यलाई व्यवधान गर्ने रहेछ, मलाई प्रजाको हित गर्ने काम गर्न दिएन, म यो रातिलाई पनि दिन बनाउँछु भनेर रजनीमपि दिनम करिष्यामि, रात्रिलाई पनि दिन बनाउँछु भनेर सूर्य समान रथ बनाउनु भयो र दिनभरि काम गर्ने, रातभरि रथमा बसेर हिँड्ने, आफ्ना प्रजालाई सुख होस् भनेर। धेरै समय व्यतीत भइसक्यो, धेरै दिन व्यतीत भए जस्तो लाग्छ, तर रात पर्दैन। थाहा पाए प्रजाहरूले, महाराजले त रातभरि सूर्य समान रथमा बसेर घुम्नु रहेछ रातभरि। सूर्य सदृश रथ छ, राति पनि दिउँसो भयो, उज्यालो भयो। प्रजाहरूले भने, महाराज यो के गर्नुभएको तपाईँले? सबै व्यवस्था बिग्रियो, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर खाने, कतिखेर के गर्ने, कतिखेर सन्ध्या गर्ने, नियमै बिग्रियो, भताभुङ्ग भयो। भगवानले बनाएको सृष्टिमा कुनै कुराको अपूर्णता छैन। भगवान परिपूर्ण हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ। भगवानले गरेको सृष्टि पनि पूर्ण नै छ, अपूर्ण छैन। त्यसलाई कसैले पूर्ण गर्छु भन्छ भने त्यो मूर्खता मात्रै हुन्छ। राजालाई प्रजाहरूले सम्झाउनु, प्रभु। राजाले भन्नुभयो, तपाईँहरूलाई सुख होस् भनेर मैले रातभरि रथमा बसेर जागा भएर उज्यालो बनाएको त प्रजालाई दुःख भएछ। ती विश्राम गर्नुभयो। 7 पल्ट पृथ्वी घुम्नु भएछ। उहाँकै चक्काले धसेर 7वटा द्वीप बन्न पुग्यो, बीचको भाग सप्त समुद्र बन्न पुगे र 7 द्वीपमा आफ्ना 7 भाइ छोरालाई राखेर शासन व्यवस्था दिएर भगवानको भजन गरेर भगवत धामलाई प्राप्त गर्नुभयो। उहाँकै पुत्र हुनुहुन्थ्यो आग्नेत्र, जेठा छोरा हुनुहुन्थ्यो। ती पनि त्यस्तै धर्मात्मा, भगवानका परमभक्त चक्रवर्ती राजा, प्रजाको सुखको लागि सर्वस्व कर्म गर्नु। उहाँका पुत्र नाभि हुनुहुन्थ्यो, प्रजावत्सल, भगवानको भजन गर्ने। सन्तान थिएनन्, यज्ञ गर्नुभयो पुत्र प्राप्तिको लागि। भगवान आउनुभयो, भगवान देखेपछि त अलमल्ल पर्नुभयो, हेरिराख्नुभयो, दर्शन गरिराख्नुभयो भगवान। ब्राह्मणले भने, हे प्रभु, हाम्रा राजाका छोरा छैनन्, त्यसकारण पुत्र प्राप्ति होस् भनेर यज्ञ गरेको थियो। हजुरको दर्शन भएपछि हामीलाई यस्तो मनमा छ प्रभु, हजुर जस्तै सुन्दर छोरो होस्। भगवान्ले भन्नुभयो, ए ब्राह्मण साह्रै बाठा हुनुहुन्छ, म यस्तो छोरो ल्याएर कहाँबाट दिने भगवान्ले, म नै पुत्र रूपमा आउँछु भन्नुभयो। भगवान्ले आशीर्वाद दिनुभयो। नाभिका घरमा भगवान पुत्र रूपमा ऋषभ रूपमा अवतार लिइबक्सिन्छ। श्री ऋषभ अवतार भगवानको। भगवानले ऋषभ रूपमा अवतार लिइबक्स्यो। अन्तिममा ऋषभलाई राज्य दिएर नाभि पनि भगवत धाममा जानुभयो। अब राजा हुनुहुन्छ ऋषभदेव। 100 भाइ छोरा थिए ऋषभका, 81 जना ब्रह्म कर्म गर्ने हुनुभएको छ, 9 जना महान योगेश्वर हुनुभयो। 9 जनालाई नवद्वीपको अधिपति बनाउनु भयो। जम्बुद्वीप त्यो त्यसको 9 खण्ड गरेर अलग खण्डको राजा बनाएर राज सिंहासन दिनुभयो। र आफ्नो जो वारिष्पति नामको नगरी थियो जम्बुद्वीप, त्यो समग्र जम्बुद्वीपको राजा अधिराजको रूपमा जेठो छोरा भरतलाई राख्नुभयो सिंहासनमा र राजपाट गर्नु लाग्नुभयो। र एक दिन सबै छोराहरूलाई बोलाएर भन्नुहुन्छ, ए बाबु हो सुन, उपदेश गर्न लाग्नुभयो। के भन्नुहुन्छ? नायं देहो दियभाजां नृलोके कष्टान कामान अर्हते विद्भुजां ये तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धिर्यस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। हे बाबु, यो मर्त्यलोकमा यो मनुष्य शरीर त्यसै मिलेको छैन। यो दुःखमय शरीर हो, केवल विषय भोगको लागि मिलेको होइन। किन विषय भोग त पशुले पनि गरेको हुन्छ। त्यसकारण यो शरीर त अन्तःकरण शुद्ध गर्नका लागि यो मानव चोला शरीर मिलेको हो। त्यसकारण यो अन्तःकरण शुद्ध गर्नका लागि ज्ञानीहरूको सङ्गत गर्नुपर्छ। महत्सेवाम द्वारा बाहुर विमुक्ते तमद्वारम योषिताम सङ्गसङ्गम। ज्ञानीहरूको सङ्गत गरियो भने उत्तम ढोका खुल्दछ, मोक्षको ढोका खुल्दछ, स्वर्गादि ढोका खुल्दछ। तर संसारका व्यक्तिको सङ्गत गरियो भने तमको ढोका खुल्दछ। त्यसकारण हे बाबु हो, यो संसारमा आसक्त भएर रहनु हुँदैन। हेर, जबसम्म भगवानमा प्रीति हुँदैन, प्रीतिर्न यावन्मही वासुदेवे न मुच्यते देह योगेन तावत। जबसम्म भगवान वास्तवमा प्रीति हुँदैन तबसम्म यो देहको पनि र गेहको पनि मुक्ति पनि हुँदैन। न शरीरकै कल्याण हुन्छ न आत्माकै कल्याण गति हुन्छ। त्यसकारण ए बाबु हो, भगवानकै आराधना गर्नुपर्छ। हेर, जो भगवानका विरोधी हुन् त्यस्ताको सङ्गति गर्नु हुँदैन। भगवानका विरोध गर्छन् भने बरु तिनलाई त्यागिदिनु। ती गुरु गुरु होइनन्, माता माता होइनन्, पिता पिता होइनन्, पुत्र पुत्र होइनन्, देवता देवता होइनन्, पति पति होइनन्। यदि भगवानका विरोधी छन् भने यदि मृत्यु नै उपस्थित हुन्छ भगवानको आराधना गर्दाखेरि, भगवानको भक्ति गर्दा पनि भगवानलाई स्वीकार गर्नु, बरु मृत्युलाई स्वीकार गर्नु, तर भगवानलाई नत्याग्नु, नछोड्नु। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात्। गुरु त्याग्नु हुँदैन, चाहे जस्तो सुकै अवस्था होस्। तर भगवानका विरोधी छन् भने त्याग्दा दोष लाग्दैन। शुक्राचार्यलाई बलि महाराजले त्यागिदिनु भयो, भगवानलाई नदे भनेको। बन्धु त्याग्नु हुँदैन, तर भगवानसँग द्वेष गर्छन् भने त्याग्दा दोष लाग्दैन। विभीषण महाराजले रावण आदि सबै त्यागिदिनु भयो। पिता त्याग्नु हुँदैन, तर भगवानका विरोधी हुँदा त्याग्दा दोष लाग्दैन। प्रहलादजीले हिरण्यकश्यपलाई पनि त्यागिदिनु भयो। जननी न सास्यात, आमा त्याग्नु हुँदैन, तर भगवानकी विरोधी छन्, भगवानसँग वैरभाव गराउँछिन् भने आमा त्याग्दा पनि दोष लाग्दैन। भरतजी महाराजले कैकेयीलाई पनि त्यागिदिनु भयो, भगवान रामसँग वियोग गराएका। दैवं न तस्यान्न पतिस्स सस्यात्, देवता त्याग्नु हुँदैन, तर भगवानको भक्ति गर्दाखेरि देवता त्याग्दा दोष लाग्दैन। खट्वाङ्ग राजाले देवलोकै त्यागिदिनु भयो भगवत प्राप्तिको लागि। त्यही भएर भगवानका भक्तले अन्यत्र उपासना नगर्दा पनि दोष लाग्दैन। पतिस्स सस्य न पतिस्स सस्यात्, पति त्याग्नु हुँदैन। तर भगवानका विरोधी छन् भने त्याग्दा दोष लाग्दैन। हामी सबैले कथा सुन्छौँ नि, हैन? मीराबाईको भजन लोकमा प्रसिद्ध छ। अनि राणा परिवारकी थिइन्, राजघरानीकी छोरी, राजघरानीकी बुहारी। भगवान बालमुकुन्दको सेवा गर्दथिन्। भगवान कृष्णको विरोध गरेको हुनाले, सेवा गर्न नदिएको हुनाले घर परिवार सबै त्यागिदिए। मेवाड देशकी राजाकी पत्नी मीराबाई त्यागिदिए। एउटा मन्दिरमा गएर भिक्षुवृत्ति अपनाएर जे मिल्छ त्यही भोजन गरेर भगवान कृष्णको चरित्र गान गरेर जीवन निर्वाह गरे। आज प्रेमले मीराबाईको यस गान गर्छौँ, मेरो त गिरधर गोपाल दूसरो न कोही। मेरो गिरधर गोपाल बाहेक अर्को कोही पनि छैन, परमात्मा बाहेक कोही छैन। आज हामी मीराबाईलाई स्मरण गर्दछौँ, प्रेमले प्रार्थना गर्दछौँ, पुकारा गर्छौँ, उनको भजन गाउँदछौँ। नमो चैत्य समेत मृत्यु, यदि मृत्यु नै उपस्थित हुन्छ भने पनि भगवानलाई त्याग हुँदैन। प्रहलादजीलाई कति कति आपत्ति आयो होइन? भगवान विष्णुको नाम छोड्दै तँलाई प्राण रक्षा गर्दछौँ, तेरो प्राण बचाइदिन्छौँ भन्दा पनि भगवानको नाम लिन छोड्नु भएन। अस्त्र शस्त्रले प्रहार गर्दाखेरि थकित भए, तर प्रहलादजी डगमगाउनु भएको छैन, बरु थाके शत्रुहरू नै। इदम शरीरम मम दुर्भाव्यम सत्यम हि मे हृदयम यत्र धर्मः। यो शरीर त सत्कर्म गर्नको लागि प्राप्त भएको शरीर हो, धर्म गर्नका लागि मिलेको शरीर हो। त्यसकारण हे छोरा हो, भगवानको भजन गर भनेर उपदेश गर्नुभयो र अन्त्य भन्नुहुन्छ भरत सबैभन्दा ज्ञानी छन्, यिनको आश्रित हुने भन्नुभयो। सबै कुरा भरतजीलाई जिम्मा लाउनुभयो र लाग्नु बद्रिकाश्रम। सबै पछि लागे, हेर कस्ता राजा, महान त्यागी योगी सन्त जस्ता हुन लागेका थिए। सबै कुरा छोडेर वनमा हिँडेको त सबै पछि पो लागे, फर्काउन सक्नु भएन। अन्तिममा अवधूत वेश धारण गर्नुभयो, पागल जस्तो व्यवहार गर्न लाग्नुभयो। आफ्नो शरीरका केस आफै लुच्ने, स्नानै नगरिदिने, जहाँ मिलेको छ खाइदिने, ढुङ्गामा गएर सुतिदिने, शरीरलाई कष्ट दिने, यस्तो कर्म गर्नु। प्रजाहरूले सम्झे हाम्रा बिचरा राजा धर्म गर्दा गर्दै बौलाएछन्, पागल भएछन्, अब यिनीबाट केही हामीले प्राप्त गर्न सक्दैनौँ, सबै छोडछाड गरेर आए। त्यहाँबाट दक्षिणमा जानुभयो। दक्षिणमा गएर पर वनमा गएर बस्नुभयो, अजगर वृत्ति अपनाउनु भयो। अजगर वृत्ति भनेको एकै ठाउँ बस्ने, ती मलमूत्र त्याग गर्ने, ती भोजन गर्ने। वनमा डढेलो लाग्यो, शरीर ती समाप्त भयो। पछि दक्षिण भारत मद्रासमा जैमिनी नाम गरेका राजा थिए। तिनले त्यही ऋषभको चरित्रलाई अवगाहन गर्दै गर्दै एउटा परम्पराको स्थापना गरे, जसलाई जैन मत पनि भनिन्छ, जैन धर्म पनि भनिन्छ। सिद्धान्तमा नास्तिक मत भनेर पनि शास्त्रले बताएको छ। जैन मतमा स्नान, सन्ध्या, शुद्धाशुद्धि, आचरण, उपासना केही पनि स्वीकार गरिँदैन, केवल अहिंसा धर्मलाई नै स्वीकार गरिन्छ। यसरी भगवान ऋषभ रूपमा अवतार लिएको दिव्य चरित्र बताउनुभयो। उहाँकै छोरा भरतजी हुनुहुन्थ्यो, बारिस्मती नगरका राजा हुनुहुन्थ्यो। भरतजीले पनि विवाह गर्नु, 5 भाइ छोरा भए, राष्ट्रविद सुराष्ट्र आदि गरेका छोराहरू भएका छन्। अन्तिममा सबै कुरा छोड्नुभयो, जानुभयो, गन्दैको नदीको तटमा बसेर भगवानको आराधना गर्न लाग्नुभयो। भगवान शालिग्रामको दिव्य सेवा गर्न लाग्नुभयो। किन कलियुगमा विशेष गरी भगवान शालिग्रामकै सेवाको ठुलो महत्त्व छ। कृष्ण वर्णम कृष्ण कृष्णम साङ्गो पाङ्गास्त्र पार्षदम, भागवतमै बताउनुहुन्छ अगाडि। कालो वर्णको भगवानको पत्थरको विग्रह नि कलियुगमा विशेष गरी उपासनाको विषय हो र भक्तले उपासना गर्ने उपास्य भगवान पनि शालिग्राम नै हुनुहुन्छ। यदि मन्दिर छ तर भगवान शालिग्रामको सेवा हुँदैन भने त्यो मन्दिरको प्रसाद पनि ग्रहण नगर्नु, दर्शन पनि नगर्नु भन्ने हुन्छ शास्त्रमा।
हामी जान्छौँ नि, यहाँबाट तिरुपति बालाजी जान्छौँ, रामेश्वरम जान्छौँ, बद्रिकाश्रम जान्छौँ, द्वारका जान्छौँ, बाँके बिहारी जान्छौँ। जहाँ गए पनि चरणामृत दिन्छन् नि, हो ती चरणामृत हाम्रै गण्डकी नन्दनको चरणामृत। भगवान शालिग्रामलाई स्नान गराएको जल नै त्यही नै तीर्थ लिइन्छ, चरणामृत लिइन्छ। जबसम्म भगवान शालिग्रामको जल लिँदैनौँ तबसम्म पवित्र शुद्ध हुँदैन। जहाँ गए पनि जे चढाए पनि भगवानको सेवा शालिग्रामकै सेवा गर्नुपर्दछ। ठुला ठुला मन्दिरमा पनि विशेष रूपमा भगवानको सेवा शालिग्रामकै सेवा हुन्छ। आगम पद्धतिमा पनि भगवान शालिग्राम नरहिकन भगवानको देवालयको आराधनै हुँदैन। विग्रह त राखिएको हुन्छ, ठुलो ठुलो विग्रह हुनुहुन्छ नि हैन, तर शालिग्राम भगवान हुनु भएन भने भगवानको आराधनै हुँदैन। अनिवार्य चाहिन्छ भगवानको आराधना नै शालिग्राम विग्रहमै गरिन्छ। हो त्यस्तै शालिग्रामलाई जन्म दिने वाली जो गण्डकी हुनुहुन्छ आमा, उहाँको दिव्य सन्निधानमा भरत महाराज पुग्नुभयो तपस्या गर्न, जसलाई अहिलेको भाषामा गलेश्वर भनिन्छ हैन। जो मुक्तिनाथ जानुभएको छ भने यता बागलुङ नछिरिकन बेनीतिरबाट अगाडि लागेपछि 2 किलोमिटर अगाडि गलेश्वर धाम पर्दछ। भगवान शङ्करजीको नि पवित्र क्षेत्र भनेर मानिन्छ, जहाँ शालिग्राम क्षेत्र भनिएको हुन्छ। ती गण्डकी कति पवित्र छन् भन्दाखेरि भविष्य पुराण यस्तो प्रसङ्ग आउँछ। कलियुगको 5000 वर्ष व्यतीत भइसकेपछि गङ्गादि आदिको नदीको नि महत्त्व घट्दै जान्छ। जब 10,000 वर्ष व्यतीत हुन्छ, गङ्गाजी सुक्त छिन्, गङ्गाजी आदिको नि महत्त्व सकिन्छ। अब केवल एउटा तीर्थ रहन्छ जसको महत्त्व कहिले समाप्त हुँदैन, ती भनेकी काली गण्डकी, कृष्ण गण्डकी, त्यही मात्रै पवित्र नदी रहन्छ। अहिले पनि यसो विचार गर्ने भने अब विचार गर्नुहोस्, प्राय गङ्गाजीको दर्शन स्नानहरू अब प्राय प्राय घट्दै गइरहेछ हैन। अझै पनि हामी त जान्छौँ, प्रयागमा गएर स्नान गर्छौँ, बनारसमा गएर स्नान गर्छौँ, तर प्राय प्राय मसँग यात्रामा निस्किनुभएका कोही तीर्थ जानुभएका व्यक्तिलाई मैले गङ्गाजीको जल उठाउँ गुरुजी भनेर सोद्धाखेरि चाहिँ मैले प्राय भन्ने गरेको छु अहिलेसम्म, सकिन्छ भने ऋषिकेशबाटसम्म उठाउनुहोस्, कमसेकम उठाउनु पर्ने प्रयागबाट हो, हरिद्वारबाटै हो, ऋषिकेशबाटै हो गङ्गाजीको जल उठाउनु। तर ऋषिकेशभन्दा माथि उठाउनुहोस्, अलि शुद्ध छ। एकजना आचार्यले के भन्नु भने अब आज के अरे सरस्वती नदीभन्दा पनि माथि जानुपर्छ भन्नुभयो, माना गाउँभन्दा पनि कि माथि जानु कि गोमुखतिर गएर उठाउनु भन्नुभयो क्या। गण्डकी अब गङ्गाजी पनि सबै मिसाइदिएका छन्, सबै अशुद्ध बनाएका छन्। तर पनि गङ्गाजीको महत्त्व गङ्गाजी नै हुनुहुन्छ। गङ्गाजीको जलको विशेषता छ, अहिले पनि छ, चाहे जहाँबाट उठाउनुहोस्। यहाँहरूले याद गर्नुपर्छ छैन, संसारका सबै नदीको जल उठाएर घरमा राख्नुहोस्, एक महिनाभित्रमा किरा पर्छ, यत्र यत्र किरा हुन्छ। तर गङ्गाजीको जल जहाँबाट उठाएर ल्याएर राख्नुहोस्, 100 वर्ष पुरानो छ भने पनि जस्ताको तस्तै हुन्छ, किरा पर्दैन। याद गर्नुहोस्, आजैबाट परीक्षा गरेर हेरे हुन्छ हैन। सानो सानो उसबाट हेर्नु होला, गङ्गाजीको जल चाहे बनारसबाट उठाएर आजको दिनमा पनि बनारसबाट उठाएर ल्याएको गङ्गाजल पनि, प्रयाग क्षेत्रबाट ल्याएको जल पनि अहिले पनि किरा पर्दैन गङ्गाजल। त्यो शुद्धता अझै पनि छ, केही न केही शक्ति सामर्थ्य छ नि। अन्त जहाँबाट ल्याउनुहोस् पानी, त्यो पानी दूषित हुन्छ, योग्य हुँदैन। अनि अर्को विषय बताउँछु तपाईँलाई, तपाईँ जुन नदीबाट पानी उठाएर राख्नुहोस् गनाउँछ, अलिअलि बास्ना आउँछ, जतिसुकै सफाइ गरेर राख्नुहोस् हैन। किन भन्दाखेरि मसँग अनुभव छ, धेरै तीर्थका नदीका जल थिए मसँग, बिचमा केही कारणले त्यो यताउता मिसिँदा सकियो। अहिले पनि होला 15-20 ठाउँको त सङ्ग्रह गरेको। त्यो एक के भयो सबैतिर त्यो एउटै एक खालको भाँडो भएछ, सबै मिसिएछन् क्या। अहिले पनि होला नि, खोज्दा त भेटियो।
त्यो अलग अलग खोलेर निकाल्नु होला, एक 6 महिना 2-3 महिना भएपछि अलिअलि केही न केही बास्ना आउँछ क्या, अलिक गन्ध जस्तो आउँछ। तर गङ्गाजीको जलमा अहिलेसम्म नै आएको छ, हैन? त्यो विशेषता छ गङ्गा जलमा अहिले पनि छ। तर पवित्रताको कुरा गर्ने हो भने यहाँ भविष्य पुराणमा प्रसङ्ग आउँछ, गङ्गाजीको महत्त्व पनि कलियुगको 5000 वर्ष व्यतीत भइसकेपछि घट्दै जान्छ। आज 5000 वर्ष व्यतीत भइसक्यो, बढ्दैछ, अब घट्न थाल्यो। जब 10,000 वर्ष व्यतीत हुन्छ गङ्गाजी पनि सुप्त छिन्, अस्तित्व घट्दै जान्छ। तर कृष्णा गण्डकी यस्ती नदी हुन् जसको महत्त्व कहिल्यै घट्दैन, सधैँ पवित्र रहन्छन्, नित्य पवित्र। किन भगवान शालिग्रामलाई प्रकट गरेकी छिन्। त्यस्तै गण्डकी हुनुहुन्छ, नारायणी हुनुहुन्छ, पवित्र मानिन्छ।